Tolerance of injustice is not our compulsion, it is our unwise choice to murder the justice. अन्याय सहनु हाम्रो बाध्यता होइन, यो त न्यायको हत्या गर्ने हाम्रो विवेकहीन छनाेट हो। मैले यहाँहरूसँग आज यो समावेशीको मुद्दामा सर्वोच्च अदालतको व्याख्या कस्तो रह्यो भन्ने बारेमा म यहाँहरूसँग छलफल गर्न लागिरहेको छु। वास्तवमा यो समावेशीको विषयवस्तु यो किन आज छलफल गर्नु पर्यो भन्ने बारेमा धेरै अहिलेको सन्दर्भमा यो पछिल्लो समयको राजनैतिक घटनाक्रममा जब पुनरुत्थानवादीहरूको अथवा यो अहिलेको सन्दर्भमा यो सङ्घीयता, गणतन्त्र, समावेशिताको मुद्दा र धर्मनिरपेक्षताको विषयमा त्यसमा प्रहार गर्ने विभिन्न खालको हिसाबले त्यसलाई त्यसका पक्षपातीहरूले त्यसको सही ढङ्गले कार्यान्वयन नगरेर त्यसमा प्रहार गर्ने र त्यस पछाडि पुरातनवादी शक्तिहरूले त्यसलाई पहिलेदेखि नै विरोध गरिआएको, तर अहिले चाहिँ त्यसलाई विभिन्न आन्दोलन गरेरै आइराखेको स्थिति छ। यद्यपि ती आन्दोलनहरू चैत 15 गतेको एउटा हिंसात्मक आन्दोलन पछाडि बिस्तारै कपुर जस्तै उडेर गइराखेको स्थिति पनि छ। वास्तवमा यो समावेशीको कुरा नेपालमा यो 2047 को संविधानबाट अलिअलि अगाडि आउन थालेको हो। खास गरी 62-63 को आन्दोलन पश्चात नेपालमा जब सङ्घीय गणतन्त्रको स्थापना भयो, त्यस पछाडि राज्यको पुनर्संरचनाको सन्दर्भमा हिजो गएर इतिहासमा अन्याय भएको सम्बन्धमा त्यो इतिहासको अन्यायलाई नामेट गर्ने र समाजबाट, राज्यबाट विभेदमा परेका, बहिष्करणमा परेका र ऐतिहासिक अन्यायमा भोगेका मधेसी, आदिवासी, त्यस पछाडि दलित, मुस्लिम, पछाडि पारिएका क्षेत्रहरू, महिलाहरूको सन्दर्भमा राजनैतिक प्रतिबद्धताको साथ र यी समुदायहरूले पहिलेदेखि भोगिरहेको अन्यायमा त्यसको विरुद्धमा उठाइराखेको आवाजलाई सम्बोधन गर्ने सवालमा संविधानमा, कानुनमा र नीतिमा यो समावेशीको कुरा, त्यस पछाडि समावेशी सुनिश्चितता गर्नको लागि हामी कानुनमा सकारात्मक उपाय भन्छौँ, सकारात्मक विभेद भन्छौँ, त्यसलाई यो समानता वा सारभूत समानता पनि भन्ने गर्छौँ कि ती पछाडि पारिएका र अन्यायमा पारिएका समुदायहरूलाई राज्यमा न्याय दिनको लागि ती उपायहरू अपनाइन्छ। त्यसका लागि विभिन्न खालका व्यवस्थाहरू संसारभरि देखिन्छ। ती व्यवस्थाहरूमा रिजर्भेसन कोटाहरू पनि छन्। ती राजनैतिक हिसाबमा पनि, राजनीतिमा पनि ती कोटाका कुरा, आरक्षणका कुराहरू छन् र यो सरकारी सेवाहरूमा, विभिन्न सेवाहरूमा त्यसको व्यवस्था गरिएको छ र नेपालमा पनि त्यसको व्यवस्था खास गरी 10 वर्षको द्वन्द्वको जति बेला शान्ति सम्झौतामा तत्कालीन सात दल र नेकपा माओवादीले त्यति बेलाको तत्कालीन माओवादीले सम्झौता गर्यो, त्यसको बुँदा नम्बर 3.5 मा आदिवासी, जनजाति, मधेसी, महिला, मुस्लिम सबैलाई, दलितलाई परेको अन्यायको सम्बोधन गर्ने र राज्यको अग्रगामी पुनर्संरचना गर्ने, त्यो संरचना गर्दाखेरि राज्यमा उनीहरूको स्थान सुनिश्चित गर्ने भनेर बृहत शान्ति सम्झौतामा गरेपछि यसलाई नीतिगत रूपमा अगाडि आएको देखिन्छ। अब नेपालमा वास्तवमा आरक्षण नयाँ होइन, किनभने नेपालको राज्य स्थापना भएकै यो चाहिँ आरक्षण एउटा जाति र एउटा समुदायलाई आरक्षण दिने नीतिबाट सुरुवात भएको देखिन्छ। जस्तो तपाईँले स्क्रिनमा देखिराख्नु भएको छ, नेपालको कानुनी इतिहासको रूपरेखा भन्ने रेवती रमन खनालले एउटा उहाँले किताब लेख्नु भएको छ र त्यस किताबमा उहाँले त्यो किताबको पृष्ठ 63 मा नेपालको राज्यको स्थापना हुँदाखेरि खास गरी राज्य सञ्चालन गर्ने स्थानमा र राज्यको ब्युरोक्रेसीमा अनि त्यस पछाडि प्रशासनिक निकायमा।
पाँडे, पन्त, अर्याल, खनाल, राणा मगर र बोहरा जसलाई 6 थर घरको व्यवस्था गरी ती थरहरूलाई चौतारिया भनेको अहिलेको सवालमा प्रधानमन्त्री, अनि त्यस पछाडि काजी, अनि त्यस पछाडि सरदार जस्तो उच्च पदस्थ भारदारहरू त्यसले उनीहरूबाट मात्रै चुनिने भनेर त्यो व्यवस्था लागू भएको स्थिति हो। त्यसकारणले यसलाई हामीले हेर्ने हो भने नेपालको राज्य संरचना कि त्यस्ता निश्चित जातिहरूलाई आरक्षण दिएर अरू जातिहरूलाई बहिष्करण गरेको, त्यही कारणले गर्दाखेरि यी जातिहरू जसलाई राज्यले सबै अधिकार दिए, सबै पद उच्च पदस्थ के अरे पदमा आसीन गराए, उनीहरूकै 300 वर्ष पछाडि पनि अहिलेको डाटा हेरियो भनेदेखि उनीहरूकै हालिमुहाली देखिन्छ। त्यो डाटाको बारेमा म यहाँहरूसँग एकछिनमा छलफल गर्नेछु। आज हामीले छलफल गर्दै गरेको कुरा न्यायपालिकाको सन्दर्भ भएको हुनाले अलिकति न्यायपालिकाको सवालमा पनि हामीले हेऱ्यौँ भनेदेखि वास्तवमा नेपालमा पृथ्वीनारायण शाहले राज्य यो भूमिको जोड्ने काम गरिसकेपछि भूमिलाई एनेक्स गर्ने विभिन्न राज्यहरूलाई, त्यति बेलाका सार्वभौम राज्यहरू, ती राज्यहरूलाई एनेक्स गर्ने अथवा त्यसलाई जोड्ने काम गरिसकेपछि हुन त त्यसलाई एकीकरण भनेर लामो समयदेखि घोकाइयो, पढाइयो, तर पनि त्यसको बारेमा पनि हामीले तथ्यगत रूपमा, प्रमाणगत रूपमा हेऱ्यौँ भनेदेखि त्यसमा कन्टेन गर्न सकिने अथवा त्यसको विपक्षमा पनि तर्क राख्न सकिने तथ्यहरू पनि छन्। यद्यपि चाहे त्यो एकीकरण होस् अथवा चाहे त्यो राज्य हरण गरिएको अवस्था होस्, जेसुकै भए पनि अदालत एउटा यस्तो संरचना बनाइयो। अदालतको संरचना बनाउँदाखेरि पनि अदालतमा पण्डित राख्ने कुरामा जोड दिई धर्म र न्यायको जग बलियो बनाए भनेर नेपालको अदालती सुरुवातको सन्दर्भमा पृथ्वीनारायण शाहले अदालतको सुरुवात गरेका हुन् र त्यो गरेको सवालमा पण्डितलाई नै अदालतमा राख्ने र त्यसले चाहिँ धर्मशास्त्रमा आधारित भएर धर्मशास्त्रलाई त्यसलाई फैलाएर लैजाने, त्यसको आधारमा न्यायपालिका चलाउने भन्ने कुरा प्रकाश वस्ती जो पूर्व पहिला प्राध्यापक हुनुहुन्थ्यो, उहाँ राष्ट्रिय मानव अधिकार आयोगमा पनि उहाँ रहनुभयो र लामो समयसम्म उहाँले सर्वोच्च अदालतमा सर्वोच्च अदालतको न्यायमूर्तिको हिसाबमा पनि काम गर्नुभयो। उहाँले हाम्रो कानुनी इतिहासको नालीबेली भन्ने किताबमा उहाँले लेख्नुभएको छ, त्यो किताबको पृष्ठ 119। मैले यति कुरा भनिसकेपछि यहाँहरूले थाहा पाइसक्नुभयो कि यो नेपालको राज्य कुनै जातिलाई आरक्षण दिएर न्यायपालिका कुनै जातिहरूलाई प्राथमिकता र त्यसलाई दिएको कारणले गर्दाखेरि अहिले नेपालको राज्य बहिष्करणमा परेको हो भन्ने कुरामा विवाद देखिँदैन। यद्यपि त्यो विवादका कुराहरूमा कतिपय अहिले पछिल्लो समयमा आएर त्यसमा विवादहरू निकाल्ने गरिएका छन्। अब यो यसलाई हेर्ने हो भनेदेखि नेपालको शासन व्यवस्थामा अलिकति त्यसलाई हेरियो भने जब काठमाडौँ उपत्यकामा गोर्खा राज्य स्थापित भएदेखि नै सन् 1769 देखि जति बेला यो हामीले हेऱ्यौँ भनेदेखि प्रशासनको अलिकति दह्रो खालको सुरुवात जङ्गबहादुरको पालादेखि भएको देखिन्छ। हामी सबैलाई थाहा छ, जङ्गबहादुरले ब्रिटिसको छत्र छायालाई आफ्नो अनुकूलमा प्रयोग गर्ने गरी त्यसरी गरेको हुनाले उनले बेलायतको भ्रमण पनि गरेका थिए र युरोपको भ्रमण पनि गरेका थिए। र हामीलाई कानुनका विद्यार्थीहरूलाई कानुन यो जानकारी छ, ज्ञान छ, युनिभर्सिटीहरूमा पढाउँदाखेरि पनि त्यही कुरा भनिन्छ कि उनले युरोप र बेलायतमा गएर हेरेर आएपछि यहाँ मुलुकी ऐनको संहिताबद्ध मुलुकी ऐन लेख्न लगाएका थिए, त्यहाँको नक्कल गरेको कुरा। र त्यसरी हेर्ने हो भनेदेखि जङ्गबहादुरले वास्तवमा ब्रिटिस उपनिवेशवादको मन्त्रणा नेपालमा ल्याएर सुरुवात गरेको ऐन देखिन्छ। यद्यपि त्यो ऐन हिन्दू धर्मशास्त्रमा आधारित भएको थियो, अहिले म त्यसको विषयमा छलफल गर्छु। जति बेला जङ्गबहादुरले शासन सत्ता कब्जा गर्दै गरेको बेलामा अर्थात् 1886 सम्म यो प्रधानमन्त्री अथवा चौतारियाहरू शाहहरूले सञ्चालन गरेको देखिँदो रहेछ। 1786 देखि 1794 सम्म पाण्डेहरूले यो चौतारियाको पथ सञ्चालन गरेको देखिँदो रहेछ। 1801 देखि 1805 सम्म थापा समूहले गरेको देखिँदो रहेछ। 1806 देखि 1837 सम्म र फेरि 1843 देखि 1845 सम्म यी थापा समूहहरूले, थापा समुदाय र बस्न्यातहरूले दरबार तथा सेनामा प्रभावशाली रूपमा उनीहरू रहेका थिए। अर्थात् यी सबै इतिहास हेर्ने हो भनेदेखि जातीय हिसाब किताबले यो राज्य पनि बन्यो, प्रशासन पनि बन्यो, अदालत पनि त्यसरी बनेको देखिन्छ। कुमार प्रधानले उहाँको इतिहासको किताबमा पाना 193 देखि 204 सम्म यो कुरा लेख्नुभएको अवस्था छ। मैले यहाँहरूसँग अघि कुरा गरिसकेँ कि यो 62-63को जनआन्दोलन पश्चात यो पहिलोचोटि निजामती सेवालाई समावेशी बनाउनुपर्छ भन्ने सवालमा यो खास गरी 63को अन्तरिम संविधान जारी भएपछि त्यो 63को अन्तरिम संविधानमा समानता, त्यस पछाडि सार्वभौमिक समानता, सबै नागरिकहरूलाई समान रूपमा राज्यले व्यवहार गर्ने र जो नागरिकहरू असमान छन् उनीहरूको लागि राज्यले विशेष व्यवस्था गर्ने र ती असमानतामा परेका नागरिकहरू भनेका आदिवासी, मधेसी, दलित, मुस्लिम, महिला समुदायहरूलाई त्यति बेला पहिचान गरिएको थियो संविधानले र उनीहरूको लागि विशेष व्यवस्था गर्ने भनेर संविधानमा किटान गरिएको थियो। त्यही अनुरूप पहिलोचोटि निजामती सेवामा संशोधन गरियो। निजामती सेवा तत्कालीन ऐन 2049 को दफा 7 को उपदफा 7 मा त्यसमा संशोधन गरेर निजामती भर्नामा दुईवटा त्यो जति भर्ना हुन्छ त्यसको 45% सिटलाई छुट्याएर त्यो 45%लाई 100% अथवा 100% मानेर आदिवासी जनजातिलाई 27% छुट्याएको, महिलालाई 33% छुट्याइएको, 22% मधेसीलाई छुट्याइएको, दलितलाई 9%, अपाङ्गता भएका व्यक्तिहरूलाई 5% र पिछडिएको क्षेत्रलाई 4% छुट्याएको स्थिति त्यो चाहिँ ऐनले छुट्यायो। र यो त्यति बेलाको एउटा रमाइलो कुरा यहाँहरूसँग सेयरिङ गरौँ। यो यसरी यहाँनिर यो जुन 4% छुट्याइएको छ र पिछडिएको क्षेत्र भन्ने कुरा त्यति बेलासम्म यो खस आर्य समुदाय, त्यसमा पनि अब अहिले त पछिल्लो समय खस आर्यमा बाहुन छेत्री बाहुन छेत्री ठकुरी सन्यासी दशनामी भनेर संविधान 2072 को संविधानमा प्रष्ट गरियो। पहिला 63को संविधानमा जब यो ऐतिहासिक अन्यायमा परेका समुदायहरूलाई न्याय दिने हिसाबले, जसलाई कानुनको भाषामा डिस्ट्रिब्युटिभ जस्टिस भन्छ अथवा वितरणको न्याय भन्छ, राज्यले समान हिसाब किताबले सबै नागरिकहरू, असमान नागरिकहरूलाई एउटा समानताको हिसाबमा ल्याउनको लागि त्यसलाई गरिने न्यायको एउटा पाटो हो। त्यसैले त्यसलाई समावेश के अरे डिस्ट्रिब्युटिभ वितरणको न्याय भनेर मान्ने गरिन्छ। त्यसको आधारमा यो संविधान लेखिसकेपछि त्यहाँनिर तत्कालीन म नेताहरूको नाम त नभनौँ, यहाँहरूले अध्ययन गरेर हेर्नुहोला, के गर्नुहोला, तर खास गरी ब्राह्मण समुदायको अथवा बाहुन समुदायको केही नेता, अग्रज नेताहरूले हामी चाहिँ कहाँ हुने, त्यसो भएदेखि यो अरूले यसरी सिट आरक्षण पाउँदै गर्दाखेरि हाम्रो नहुने भनेर यो दुईवटा पिछडिएको क्षेत्र भनेर यसलाई यसरी छुट्याएको देखिन्छ। अनि त्यस पछाडि पछि आएर यो 72को संविधान लेख्दाखेरि उहाँहरूले क्लियरसँग लेख्नुभयो। र हामीले एउटा विचार गर्नुपर्ने कुरा के हो भनेदेखि कानुनको हिसाबले र न्यायको हिसाब किताबले जुन समुदायलाई इतिहासमा राज्यबाट, राज्यको नीतिबाट अन्यायमा पारिन्छ, विभेदमा पारिन्छ, कानुनै बनाएर त्यसो गरिन्छ अथवा राज्यको राजनीतिबाट त्यस्तो खालको हुन्छ, राज्यको संरचनाबाट त्यसरी विभेद हुन्छ, अन्यायमा पारिन्छ भने त्यस्तो समुदायलाई कम्पेन्सेट गर्नको लागि, क्षतिपूर्ति दिनको लागि यो खालको आरक्षण अथवा समावेशीको व्यवस्था गर्ने गरेको देखिन्छ। आदिवासीको सवालमा अलिकति फरक तरिकाले कानुनमा व्यवस्था गर्नुपर्ने हुन्छ। आदिवासीको सवालमा ऊ चाहिँ उपनिवेशमा परेको हुनाले गर्दाखेरि उपनिवेशबाट मुक्त हुने अथवा उपनिवेशको उसलाई कोर्राबाट मुक्त हुनको लागि, त्यो अन्यायबाट मुक्त हुनको लागि उसको छुट्टै व्यवस्था छ। उसको आत्मनिर्णयको अधिकारको कुरा छ, उसको स्वायत्तता सुशासनको कुरा छ। त्यो विषयवस्तुको बारेमा पछि आगामी कार्यक्रमहरूमा विस्तृतमा म यहाँहरूसँग छलफल गर्नेछु। तर अन्य समुदायको सवालमा यो सकारात्मक विभेद अथवा आरक्षणको कुराहरू, आरक्षणका उपायहरू गर्ने गरिन्छ। अमेरिकामा यसलाई सकारात्मक विभेद भन्छ, इन्डियामा यसलाई आरक्षण भनियो, हाम्रोमा पनि यसलाई हाम्रोमा अलिकति फरक गरेर समावेशी भनियो। र समावेशीमा यसमा के हुन्छ भने जो राज्यबाट सबै सुविधा उपभोग गरिआएका त्यस्तो वर्ग अथवा त्यस्तो समुदायलाई यो आरक्षणको अधिकार संसारमा कहीँ दिइँदैन। यो खालको त्यो कानुनको त्यो व्यवस्था त्यसले त्यो हुँदैन। त्यसले गर्दाखेरि डबल डिस्क्रिमिनेसनमा पर्ने सम्भावना हुन्छ। यद्यपि यसमा एउटा ठुलो विवादका कुराहरू पनि छन्। यसमा यसले सक्षमलाई पाखा लगाउँछ यो आरक्षणले भन्ने तर्कहरू पनि छ। त्यसका पनि दरा तर्कहरू ल्याइएका छन्। तर म आज त्यतातिर जानभन्दा पनि खास गरी कानुनमा के हुन्छ भन्ने बारेमा म छलफल गर्न चाहन्छु। वास्तवमा नेपालको कानुनी हिसाब किताबमा नेपालमा विभेद सुरुवात गर्ने सबैभन्दा घातक अथवा अहिलेसम्म केही केही परिवर्तन हुँदै हुँदै पनि त्यसको अवशेष बोकेको एउटा मुलुकी ऐन भन्ने छ 1910को। त्यो अघि मैले भने जङ्गबहादुरले यो लागू गरेको, बेलायतको नक्कल गरेर अनि युरोपको नक्कल गरेर त्यो उपनिवेशवादी चिन्तन अथवा उपनिवेशवादी दर्शनको चिन्तन गरेर ल्याएर यहाँ कोडिफाइड गरेको कानुन। त्यो वास्तवमा जात र भातको कानुन एउटै शब्दमा, कुन जातले के गर्ने, कुन जातको अधिकार कति हुने र कसले के खानु हुने, कसले के खान नहुने, कसले छुको खानु हुने, कसले छुको खान नहुने भनेर त्यो कन्सेप्टबाट खासमा त्यो हिन्दू धर्मको वर्णाश्रम धर्मबाट, वर्णाश्रमको त्यो नीतिबाट त्यसलाई ल्याइयो। त्यसलाई प्योर र इम्प्योर, खास गरी तागादारी जाति जो चाहिँ अहिलेको संविधानले तागादारी जाति त्यसलाई भन्दाखेरि यो बाहुन, छेत्री, दशनामी, ठकुरी, सन्यासी भनेर खस आर्य भनेर राखेको छ। तर पछिल्लो समयमा यसरी राख्दै गर्दाखेरि पनि यो क्लस्टरमा पनि हामीले भन्नै पर्छ खसहरू जो यो उहाँहरूले आफैले पनि दाबी गरिराख्नुपर्छ। धेरै खसको विषयमा लेख्ने विद्वानहरूले यो आर्य, यो हिन्दू वर्णाश्रममा खसहरू पर्दैनन् भनेर पनि उहाँहरूले भनिराख्नु भएको छ। त्यो पनि उल्लेख गर्नै पर्ने हुन्छ। तर यो ऐनमा यो जात र भातको कुरा गर्दाखेरि उहाँहरूलाई पनि तागादारीको हिसाबमा राखिएको देखिन्छ। अर्को डरलाग्दो कुरो यसले मासिने र नमासिने दुईटामा खास गरी विभाजन गर्यो ती नागरिकहरूलाई। त्यो मासिने र नमासिनेमा पर्ने अहिलेको आदिवासीहरू हुन्, जसलाई मतवाली भनेर त्यसमा उल्लेख गरिएको थियो। अहिलेको खस आर्यलाई त्यो कानुनमा तागादारी भनियो र अहिलेको आदिवासी जनजाति भनेर जुन आदिवासी भनेर हामी अहिले बुझ्दैछौँ, त्यो बुझ्दै गरेको त्यसलाई हामीले मानेको कानुनमा त्यो उल्लेख भएको कुरालाई मतवाली भनियो। र त्यहाँनिर छोटा प्रजा र बडा प्रजा भनेर त्यो जनता राजा हुन्थ्यो। राजा त विष्णु भगवानको अवतार, कानुनभन्दा माथि हुन्थ्यो, संविधानभन्दा माथि हुन्थ्यो। जन्मको आधारमा राजा मान्छे नै भए पनि, व्यक्ति नै भए पनि यो मानव अधिकारको दृष्टिमा राजा भन्नेको कन्सेप्ट चाहिँ बिल्कुल यो मानव अधिकारको दृष्टिमा मिल्दैन। किनभने हामीले मानव अधिकारको कानुन 1900 विश्वव्यापी घोषणापत्र 1948 छ, त्यसको मूल मर्म भनेकै मान्छेहरू जन्मको हिसाबले र अधिकारको हिसाबले र प्रतिष्ठाको हिसाबले सबै बराबर हुन्छ भन्ने कुरा ग्यारेन्टी गरेको छ। म मानव अधिकारको आधारमा कानुनी पैरवीहरू गरिराखेको भएको हुनाले गर्दाखेरि यो मानव अधिकारको कानुनको र मानव अधिकारको मूल्य मान्यताको आधारमा राजा भन्ने कुरालाई मानव अधिकारको हिसाबले हेर्ने हो भने राजा भएको ठाउँमा प्रजा हुन्छ, प्रजा पनि छोटा र बडा प्रजा भनेर यसरी कानुनमा विभेदै विभेदको कुरा यो जुन कानुनले लागू भयो, अहिलेको सन्दर्भमा जुन अहिले यो राजालाई फिर्ता ल्याउनुपर्छ भन्ने कुरा गरिराखेका छ, यो सन्दर्भमा कानुनी हिसाबबाट पनि व्याख्या गर्नुपर्ने देखिन्छ। यद्यपि मेरो व्यक्तिगत हिसाबमा के हो भनेदेखि म लोकतन्त्रमा विश्वास गर्ने, मानव अधिकारमा विश्वास गर्ने भएको हुनाले भोल्टेयर, साहित्यकार भोल्टेयरले भन्नुभएको जस्तो अथवा यो तपाईँको कुरासँग म असहमत छु, तर तपाईँले फरक कुरा राख्न पाउने तपाईँको अधिकारलाई म सम्मान गर्छु भने जस्तै म पनि राजावादीहरूले अहिले जुन कुरा राखिराख्नु भएको छ शान्तिपूर्ण तरिकाले संवाद गर्नको लागि उहाँहरूलाई यो गणतन्त्रमा, यो कि अहिलेको मानव अधिकारको सवालमा, अहिलेको कानुनको अहिलेको हिसाबमा उहाँले त्यो गर्न पाउनुहुन्छ, त्यो कुरालाई उहाँले गर्न पाउने कुरालाई यो फरक कुरा राख्न पाउनेलाई मैले सम्मान गर्छु। म व्यक्तिगत रूपमा हामी सबैले त्यसमा सम्मान गरिराखेकै स्थिति पनि हो। अर्को यसमा के देखिन्छ भने यो खास गरी आदिवासी जनजातिहरू अहिलेसम्म यो क्यान्सरलाई हामीले भोगेर आएका छौँ। त्यो भनेको यो हिन्दू धर्मको आधारमा भएको हुनाले गौवध गर्यो भनेदेखि हामीले हेर्दै ल्यायौँ भने कतिपय आदिवासीहरूको कल्चरमा आफ्नो पितृहरूलाई गाईको मासु अथवा चाहिँ गौ त्यो मांस भनेर यो संस्कृतमा भन्ने गर्छ, अङ्ग्रेजीमा बिफ भन्छ, त्यसलाई चढाएर हामी संस्कृति मान्ने गर्ने आदिवासीहरू पनि छौँ। यो यसको एउटा खास गरी यो हिन्दूहरूलाई संरक्षण गर्न गरे कि भन्ने कुरामा मलाई चाहिँ डाउट लाग्छ, किनभने यो हिन्दू धर्मलाई संरक्षण गर्ने भन्दा पनि यो एउटा संस्कृतिलाई अपराधीकरण गर्नको लागि यो व्यवस्था लागू गरियो। किनभने त्यो गौवधलाई गर्नेलाई सर्वस्व हरण गर्ने र मृत्युदण्ड दिने सम्मको यसमा कानुनी व्यवस्था थियो। सर्वस्व हरण भनेको भएभरको सबै सम्पत्ति खोस्ने हो र त्यस पछाडि मृत्युदण्ड भनेको तपाईँ हामी बुझिहाल्छौँ। यो कानुन करिब करिब 80 वर्षसम्म प्रचलनमा रह्यो। आगामी दिनमा यो कानुनले कस्तो खालको असर पारेको छ, यो कानुन कस्तो थियो भन्ने बारेमा छुट्टै यो विषयमा छलफल गर्ने म यहाँहरूसँग कुरा राख्छु। त्यति भएपछि यो मुलुकी ऐनले यसरी सुरुवात गरेको कुरा। र अब यो सबै कुराहरू खासमा 2046 पछाडिको परिवर्तन पछाडि 47मा जुन संविधान आयो, यहाँलाई गजब लाग्छ होला। योभन्दा अगाडि 2004 सालको कानुनलाई वैधानिक कानुन, कतिले त्यसलाई संविधान पनि मान्छ। त्यस पछाडि 7 सालको क्रान्ति पछाडि अन्तरिम एउटा विधान पनि आएको थियो, 15 सालको संविधान पनि आएको थियो, त्यस पछाडि पञ्चायतको संविधान आयो। पञ्चायतको संविधान 2019 सालको 46 सालसम्म थियो, कार्तिकसम्म प्रचलनमा रह्यो। यी कुनै पनि संविधानहरूले नेपाललाई हिन्दू राष्ट्र भनेर घोषणा गरेको थिएन। तर बहुदल आइसकेपछि जब धार्मिक उत्पीडन र धार्मिक विभेदको सवालमा नेपालका धेरै धर्म सम्प्रदायहरू जो हिन्दू धर्मभन्दा इतरका हिन्दू धर्म सम्प्रदायहरू थिए, उनीहरूको एकदम ठुलो आवाज र आन्दोलनहरू भइसकेपछि पहिलो पटक 2047 सालको संविधानमा नेपाललाई धर्म निरपेक्ष, के अरे धर्म सापेक्ष हिन्दू राष्ट्र भनेर घोषणा गरेको हो। र त्यो चाहिँ 47 पछाडि जब 62को आन्दोलन पछाडि यो नेपालमा गणतन्त्र स्थापना भयो, 63को संविधानले कमा किन्तु परन्तु नराखी नेपाललाई धर्मनिरपेक्ष राष्ट्र घोषणा गर्यो। 47देखि 63सम्मको हामीले हिसाब गऱ्यौँ भनेदेखि तपाईँको करिब यो 16 वर्ष जति मात्रै नेपालको संवैधानिक रूपमा हिन्दू राज्य नेपाल रहेको देखिन्छ। त्योभन्दा अगाडि नेपाल हिन्दू राज्य थिएन र वास्तवमा डिफ्याक्टो हिसाब किताबले हेर्दाखेरि यो विविध धर्मावलम्बीहरूको देश हो भन्ने कुरा देखिन्छ। अब तर यस पछाडि के रह्यो भनेदेखि जब राजनैतिक रूपमा दबावहरू आए, सबै कुराबाट यो इन्क्लुजनको विषयवस्तु the agenda, मुख्य एजेन्डा भएर गयो। मुख्य एजेन्डा भएर गइसके पछाडि त्यसको विषयमा अदालतमा मुद्दाहरू पर्न थाल्यो, आरक्षणको विरुद्धमा मुद्दाहरू पर्न थाले, समावेशिताको विरुद्धमा मुद्दाहरू पर्न थाले। अदालतले समावेशिताको विषयमा धेरै मुद्दाहरूमा सकारात्मक व्याख्या पनि गरेका छ, तर धेरै मुद्दाहरूमा यो व्याख्याकै हिसाब किताबले गर्दाखेरि यो जुन आरक्षण अथवा समावेशिताको विषयवस्तु छ, त्यो विषयवस्तुहरूमा अल्झन र त्यसको आउने त्यसलाई सञ्चालन गर्नको लागि बडो अप्ठ्यारो परिस्थिति सिर्जना हुने खालका व्याख्याहरू पनि भएका छन्। म यहाँहरूलाई यो कुरा राख्न चाहन्छु। अर्थात् जब सरकारले अथवा हाम्रो संविधानमा, संविधानको कानुनमा यो समावेशिताको लागि आरक्षणका विषयवस्तुहरू अघि मैले भनिसकेँ, निजामती सेवा ऐनका कुराहरू, अन्य सेवाहरूमा संसद सेवा, प्रहरी सेवा, सुरक्षाको अरू सेनाहरूमा, त्यस्तै शिक्षामा पनि, युनिभर्सिटीहरूमा विभिन्न ऐन कानुन नीतिहरू आरक्षणको लागि आउन थाले, समावेशिताको कुराहरू आउन थाले। त्यस पछाडि अदालतमा मुद्दा पर्दै पर्दै गयो। त्यसैले मैले भन्ने गरेको छु, from the day one, inclusion and reservation was challenged in the court. कसले च्यालेन्ज गर्यो भन्ने कुरा पनि रोचक छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ। पहिलो मुद्दा म यहाँहरूसँग एउटा सेयर गर्न चाहेँ, प्रदेश छेत्री समेत विरुद्ध प्रधानमन्त्री मन्त्री परिषद भएको यो मुद्दा। यसमा पहिलोचोटि त्रिभुवन विश्वविद्यालयमा भर्नामा र त्रिभुवन विश्वविद्यालयको कर्मचारी भर्ना र विद्यार्थी भर्नामा आदिवासी जनजाति, महिला, मधेसी र दलितहरूलाई, पछाडि परिएका समुदायहरूलाई निश्चित कोटाहरू छुट्याएर भर्ना गरिनुपर्छ, कर्मचारी नियुक्ति गर्नुपर्छ भनेर सम्बन्धित ऐन र नियमावलीहरूमा नीति नै ल्याएर संशोधन गरेर यी व्यवस्था राखिएपछि यी प्रदेश छेत्री भन्नेले मुद्दा हाल्नुभयो। त्यसमा सर्वोच्च अदालतबाट व्याख्या गरियो। यसमा के भनियो भनेदेखि महिला, पिछडिएका र संरक्षण आवश्यक भएका वर्गलाई कानुन बनाएर संरक्षण दिने भनिएकोमा बिना कानुन त्रिविधि कर्मचारीमा आरक्षण प्रदान गरिने निर्णय संविधान विपरीत भएको। यो 47को संविधानलाई व्याख्या गर्नको लागि अदालतले यसलाई व्याख्या गरेको। यद्यपि यो मुद्दा फैसला भएको निकै पछि हो, तर यहाँ हेर्दाखेरि ठिकै जस्तो लाग्छ। यसले के भन्यो भनेदेखि यसले कानुन बनाऊ, यसलाई कानुन बनाएर यसलाई चाहिँ आरक्षण देऊ भन्ने कुरा गर्यो। तर त्यति बेला जुन आरक्षण दिएको छ त्यो आरक्षण दिएको कुरालाई खारेज गरिदियो। हेर्दाखेरि सकारात्मक व्याख्या गरेको जस्तो देखिन्छ। त्यति बेला जुन आरक्षणको प्रयास गरेको थियो त्यसलाई अदालतले व्याख्या गर्ने सवालमा, कानुन बनाउने सवालमा त्यसलाई अवरोध गरेको हो भन्ने कुरामा यसमा कुनै दुविधा रहँदैन। त्यस पछाडि अर्को मुद्दा रूपक ढकाल विरुद्ध प्रधानमन्त्री तथा मन्त्री परिषदको बारेमा 63 सालमा यो निर्णय भयो। यसमा यो मुद्दा चाहिँ यसको एउटा इन्ट्रेस्टिङ कुरा, अत्यन्तै महत्त्वपूर्ण कुरा, हामी कानुनमा के भन्छौँ भने कानुन भनेको केही होइन, यो अल्टिमेटली व्याख्याको कुरा। त्यसै कारणले जसले व्याख्या जसरी गर्ने, व्याख्याका आफ्ना सिद्धान्तहरू छन्, तर त्यो सिद्धान्तहरू थुप्रै व्याख्याको सिद्धान्त छन् जसले अदालतलाई न्याय गर्नको लागि अदालतमा बसेर जो के अरे न्यायाधीशको अथवा न्यायमूर्तिको कुर्सीमा बस्नुहुन्छ, न्यायमूर्तिको कुर्सीमा बस्नेहरूको लागि व्याख्या गर्दाखेरि स्वेच्छाचारिता नहोस् र न्याय त्यो चाहिँ सुनिश्चित होस् भन्ने हिसाबले थुप्रै व्याख्याका सिद्धान्तहरू गरिएका छन्। यसलाई संविधानलाई कसरी व्याख्या गर्ने, कानुनलाई कसरी व्याख्या गर्ने भन्ने कुराहरू उल्लेख गरिएको त्यसमा ती व्याख्याका सिद्धान्तहरूमा उल्लेख गरिएका छन्। तीमध्येमा एउटा संविधानको व्याख्या गर्दाखेरि जहिले पनि interpretation of beneficial of rule of interpretation अथवा beneficial of rule of interpretation of the constitution, संविधानको व्याख्या गर्दाखेरि जहिले पनि यसले जनतालाई, खास गरी त्यो देशमा अन्याय परेका, ऐतिहासिक विभेद भएका र जसलाई बहिष्करणमा परिएको छ, जो चाहिँ सीमान्तकरणमा परिएका जनताहरू छन्, उनीहरूलाई फाइदा पुग्ने गरी संविधानको व्याख्या गर्नुपर्छ भन्ने यो सिद्धान्त छ।
अब यो सिद्धान्तलाई हाम्रो न्यायमूर्तिहरूले व्याख्या गर्दाखेरि अथवा अदालतबाट व्याख्या गर्दाखेरि त्यसलाई परिपालन गरिएको छ कि छैन यहाँहरूले आफै हेर्न सक्नुहुन्छ। नम्बर 1 त्यो। दोस्रो, यहाँ म यहाँहरूसँग भारतको अहिलेको चर्चित सिनियर एडभोकेट जो भारतको बार एसोसिएसनको पनि उहाँ अध्यक्ष रहनुभएको, उहाँ लोकसभामा पनि हुनुहुन्छ, उहाँ कपिल सिब्बल, उहाँ अग्रज विधिवेत्ताको रूपमा पनि भारतमा उहाँलाई सम्मान गरिन्छ। उहाँले खास गरी यो एफर्मेटिभ एक्सन, सकारात्मक उपाय अथवा समावेशिताको उपाय अथवा पोजिटिभ डिस्क्रिमिनेसन, सकारात्मक विभेद, यी विषयहरूलाई विशेष उपाय, यी विषयहरूको बारेमा व्याख्या गर्दाखेरि एक शब्दमा उहाँले के भन्नुभएको छ भनेदेखि जहिले पनि यस्तो व्यवस्थालाई व्याख्या गर्दाखेरि फरमा व्याख्या गर्नुपर्छ अथवा यी अन्यायमा परेका, विभेदमा परेका समुदायहरूको पक्षमा व्याख्या गर्नुपर्छ, विपक्षमा व्याख्या गर्नु हुँदैन। अब यो पक्षमा व्याख्या भएको छ कि विपक्षमा व्याख्या भएको छ, त्यसको छिनोफानो गर्ने जिम्मेवारी म यहाँहरूलाई दिन चाहन्छु। यो मुद्दामा के भनिएको छ भनेदेखि पिछडिएको वर्गलाई आधार र कारण सहित नछुट्याई सिङ्गो समुदायलाई संरक्षण प्रदान गर्न खोज्दा सारभूत समानतामा नभई फेरि पनि व्यवहारमा असमानताकै पृष्ठपोषण हुन जाने। यसो हेर्दाखेरि त खास फरक देखिँदैन, तर कुरा के हो भनेदेखि हिजो राज्य बनाउँदाखेरि अघि मैले तपाईँहरूलाई देखाइसकेँ, कुनै एउटा जातिलाई यो राज्य जिम्मा दिएर यो यहाँ भएका प्रशासन, यहाँ भएका न्यायपालिका एउटा जातिलाई दिएर सुरुवात भएको, त्यसैको मारमा परेका यी समुदाय जो नेपालको सबैलाई यो अहिले खसहरूलाई पनि अलग गरेर हेर्ने हो भनेदेखि यो जस्तो यो बाहुनहरूमा पनि 1-2% मात्रै थाहा होला, नत्र भने नेपालमा अन्यायमा परेका यी मधेसी, आदिवासी, दलित, मुस्लिम अनि त्यस पछाडि खस पनि जोड्ने हो भनेदेखि करिब करिब 12%ले 82% को दुईटालाई तुलना गरेर हेर्ने हो भने 82% नेपालका जनताहरूलाई अन्याय भएको छ। अब यहाँनिर के भन्छ भने यो चाहिँ समग्रलाई दिन हुँदैन भनेर कुरा गर्छ। म एउटा यहाँहरूलाई सिद्धान्तको कुरा गरौँ, न्यायकै सिद्धान्त कुरा हो, विधिशास्त्रको कुरा हो। विधिशास्त्री हुन त उनी कोलोनाइजर अथवा कोलोनियलिस्ट, उपनिवेशवादी दर्शन शास्त्री नै हुन्, विधिवेत्ता नै हुन् जेरेमी बेन्थम। उहाँले greatest happiness, the greatest number of people भनेर भन्नुभएको छ। अथवा यो जुन ह्याप्पिनेसको कुरा छ, सबैलाई खुसहालको कुरा, समृद्धिको कुरा छ, त्यो चाहिँ सबैभन्दा धेरै समुदायलाई जाने गरी न्याय गर्नुपर्छ, कानुन त्यसरी व्याख्या गर्नुपर्छ भन्ने कुरा उहाँले भन्नुभएको छ। त्यो सिद्धान्त उहाँले प्रतिपादन गर्नुभएको छ। त्यो सिद्धान्तको आधारमा हेर्ने हो भने नेपालमा 82% जनताहरू यसको ठिक विपरीत अन्याय भोगिरहेको अवस्था छ। यस कारणले यहाँ हामीले हेर्नुपर्ने कुरा। अर्को कुरा के हो भने यो पनि छात्रवृत्तिसँग सम्बन्धित थियो। छात्रवृत्तिसँग सम्बन्धित भएको हुनाले गर्दाखेरि यो खास गरी संविधान यो 2047 संविधानको व्याख्या गरेको हो र यो छात्रवृत्ति सम्बन्धी नियमावली 2060 को नियम 10 को उपनियम 3 मा यसमा एउटा सरकारले एउटा नीति यसमा ल्याएको, यो यसमा के लेखिएको छ भने उपलब्ध छात्रवृत्तिमध्ये जनजाति, दलित, महिला उम्मेद्वारहरूको लागि कम्तीमा क्रमशः 10, 10 तथा 20% स्थान सुरक्षित गर्नुपर्छ भन्ने नियम त्यो थियो। र यसमा जनजाति, दलित तथा महिलाको हकमा 50% अङ्क प्राप्त गरी त्यो गरे उत्तीर्ण गरेको भए पनि उम्मेद्वार हुन पाउने अथवा एक्जाममा बस्न पाउने भन्ने थियो। अथवा चाहिँ महिलाहरूको लागि कोटा छुट्याइएका विषयवस्तुहरू, त्यो महिलालाई छुट्याइएको त्यो महिलाभित्रको अरू विविध महिलाहरू पनि छन्, त्यसलाई पनि विचार गर्नुपर्छ भन्ने कुराहरू पनि थियो र छुट्याइएको कोटाहरू यो यतापट्टि नहराउने गरी, ल्याप्स नहुने गरी जोड्दै लैजानुपर्छ भन्ने कुरा थियो। तर यो फैसलाले त्यो सबै कुरालाई रोकिदियो। महिलाभित्रको विविधतालाई हेरियो भनेदेखि त त्यो विविधता हेर्दाखेरि झनै महिलाहरूलाई अन्यायमा हुन्छ भन्ने जस्तो खालको व्याख्या यसमा गरिएको छ। अर्थात् सर्वोच्च अदालतले क्लियरली के कुरा गरिदिएको छ भनेदेखि एकमुष्ट रूपमा आदिवासी जनजाति भनेर, मधेसी भनेर, दलित भनेर अथवा चाहिँ मुस्लिम भनेर यो दिनु हुँदैन। महिलाभित्र फेरि के हो भनेदेखि महिलाभित्रको तपाईँ हेर्नुभयो भने महिलामा विविध महिलाहरू छ। कानुनमै हेऱ्यो भने पनि अहिले मुस्लिम महिलाको विषयले पनि लेखेको छ। तपाईँको नेपाल सरकार के अरे स्थानीय सरकार सञ्चालन ऐन 2074 हेऱ्यो भनेदेखि दलित महिलाको कुराहरू लेखिएको छ। निर्वाचन सम्बन्धी ऐन नियमावली हेऱ्यो भनेदेखि त्यसमा आदिवासी जनजाति, थारू र महिलाको सवालमा पनि त्यसमा उल्लेख भएको छ। तर यो फैसलाले के भन्यो भने महिलाभित्रको विविधतालाई हेर्न हुँदैन भनेर यसमा व्याख्या गरिएको स्थिति छ। त्यसले गर्दाखेरि अहिले कहिले कहिले यो भन्ने गरिन्छ, हिजोसम्म पुरुषहरूको एउटा जातिको पुरुषको वर्चस्व थियो भने अहिले त्यही जातिको महिलाको वर्चस्व भइरहेको स्थिति छ। भनेको अहिले पनि एउटा जातिलाई संरक्षण गर्ने सवालमा यो चाहिँ हाम्रो कानुन र अदालतको व्याख्या त्यतैतिर गइरहेको त होइन भन्ने गम्भीर प्रश्न उपस्थित हुन जान्छ। किनभने अस्ति भर्खरै यो चाहिँ यो आदिवासी आयोगले एउटा अध्ययन गरेर प्रतिवेदन निकाल्नु भएको छ, नेपालको सार्वजनिक निकायहरूमा आदिवासी जनजातिहरूको प्रतिनिधित्व भन्ने। यहाँहरूले यो किताब देखिराख्नु भएको छ भनेदेखि आदिवासी आयोगबाट निकालेर हेर्नुहोला र यसमा निकै राम्रोसँग अध्ययन गरिएको छ। यसको डाटा यहाँहरूलाई म अलिकति पढेर अनुरोध गरौँ कि नेपालको निजामती सेवामा कुल 85,863 कर्मचारीहरू कार्यरत छन्। तीमध्ये 16.9% मात्र आदिवासी जनजाति समुदाय छन् भने आदिवासी जनजाति पुरुषको प्रतिनिधित्व यसमा 64.7, त्यसमा पनि त्यो जुन 16.9% छ त्यसमा पुरुष आदिवासी 64.7 र महिलाको 35.3% भन्दा त्यति जति मात्रै देखिन्छ। न्याय क्षेत्र हेऱ्यो भने 335 जना न्यायाधीशहरू कार्यरत छन्, त्यसमा 10.1% मात्र आदिवासी जनजाति छन्। सर्वोच्च अदालतका 17 न्यायाधीश मध्ये 11.8% आदिवासी जनजातिको उपस्थिति छ, त्यसमा पनि बहुत थोरै आदिवासी जनजातिको उपस्थिति देखिन्छ। अब यो विषयको बारेमा अस्ति छलफलमा एउटा रमाइलो कुरा लोकसेवा आयोगको अध्यक्षलाई आदिवासी आयोगले बोलाइएको रहेछ। उहाँले के भन्नुभयो भने 63 सालमा सुरुवात भएको समावेशी र आरक्षणको कुरा, त्यसको नतिजा समावेशिता गरेर राज्यमा बराबर रूपमा जानको लागि जुन संविधानमा समानताको सिद्धान्त अनुसार व्याख्या गरिएको छ, त्यो व्याख्याको लागि, त्यो हुनको लागि 93 सालसम्म पो कुर्नुपर्छ त भनेर उहाँले कुरा गर्नुभयो, ठाडै त्यसरी कुरा गर्नुभयो। अनि त्यस पछाडि उहाँले अझ के भन्नुभयो भनेदेखि यो सक्षमताको कुरा, मेरिटको कुरा त यसले साह्रै असर पार्छ, बरु यो लोकसेवा आयोगमा तपाईँ यो गर्नुभन्दा अरू पेसा व्यवसाय गर्दाखेरि उचित हुन्छ भनेर गर्नुभयो, कुरा गर्नुभयो। यो बडो यो छ यस्तो खालको स्थिति उहाँको। तपाईँले त्यति बेलाको कसैले रेकर्ड गरेर अथवा त्यहाँ उपस्थित हुनुभएको कोही हुनुहुन्छ भने तपाईँले सोध्नुभएको हुन्छ, आयोगलाई पनि त्यो कुरा सोध्नुभएको हुन्छ। त्यो हिसाब किताबले अदालतले एकातिरबाट यसरी व्याख्या गर्ने, अर्कोतिरबाट लोकसेवा आयोगमा रहनुभएका त्यस्ता जिम्मेवार मान्छेले यस्तो खालको धारणा राख्ने हो भनेदेखि के यो अहिले समावेशिताको कुरा हुन सक्छ? निकै ठुलो प्रश्नहरू यसमा हामीले उठाउन सक्छौँ। यद्यपि कुरा के हो भनेदेखि हामीले यो विषयलाई अगाडि निकै गम्भीरतापूर्वक सम्बन्धित समुदायहरूले उठाइएन भनेदेखि यो कुराहरूमा चेन्ज नआउन सक्छ। हिजो अमेरिकामा हामीले हेऱ्यौँ भनेदेखि त्यहाँनिर दासको रूपमा अश्वेतहरूलाई व्यवहार गरिन्थ्यो। त्यो लामो समयसम्म त्यो पीडा अमेरिकामा भोगिएको स्थिति हो। बराक ओबामा राष्ट्रपति हुँदाखेरि उहाँले एउटा इन्टरभ्यूमा भन्नुभयो कि अमेरिकाका श्वेतहरूले हरेक पाइलामा विभेद भोगिरहेका राखेका हुन्छन् र विभेद भोगेको समय पनि अथवा मिनट पनि अथवा दिन पनि हुँदैन विभेद नभोगेको भनेर उहाँले बोल्नुभयो। वास्तवमा त्यो राष्ट्रपति भइसकेपछि पनि त्यो चेन्ज नआइरहेको स्थिति हो। अनि अहिले तपाईँ त्यहाँ, तर अदालतले त्यहाँ के गर्यो भनेदेखि प्लेसी भर्सेस फर्गसनको मुद्दा, त्यो मुद्दामा पहिलोचोटि अश्वेतहरूलाई कमसेकम व्हाइटहरूले जस्तो खालको सुविधा भोगेको छ त्यस्तो सुविधा तर अलिक भिन्न तरिकाले फरक राखेर गर भनेर सेपरेट बट इक्वल भन्ने प्रिन्सिपल ल्याएर आयो। त्यहाँनिर एउटै गाडीमा चढ्न नपाउने अश्वेतहरू, एउटै पानी खान नपाउने, नेपालमा पनि त्यही छ नि। पश्चिमतिर गयो भने दलितहरूलाई एउटै कुवामा पानी खान दिन्छ? अहिलेको सवालमा पनि दिँदैन। तपाईँको अहिले हेऱ्यो भनेदेखि तपाईँ नेपालमा यातायात हेर्नुभयो भनेदेखि कसले कस्तो गाडी चढिरहेको छ त्यो पनि राज्यको स्रोत दोहन गरेर। तपाईँ कर्मचारीहरू हेर्नुहोस् त, सिंहदरबार वरिपरि आएर हेर्नुहोस् त, करोडौँ करोडौँ पर्ने गाडीहरू जो तपाईँ हामी जनताले ट्याक्स तिरेको पैसाले चढ्नेहरू को छन् यहाँनिर, कसरी दोहन गरिरहेको त्यो ठ्याक्कै त्यस्तै हो। अहिलेको नेपालको स्थिति हेर्ने हो भनेदेखि म आगामी दिनमा तुलनात्मक हिसाबले यो कुरा यहाँसँग राख्ने प्रयास गर्छु। ठ्याक्कै दक्षिण अफ्रिकाको अपार्थाइड त्यो रङ्गभेदी सरकारको अवस्थामा जस्तो अवस्था थियो, नेपाल पनि दक्षिण अफ्रिका के अरे नेपाल दक्षिण एसियाको दक्षिण अफ्रिका जस्तै अवस्था छ भन्ने कुरा डाटाहरूले देखाउँछ। यो आगामी दिनमा म यहाँहरूसँग छलफल गर्नेछु। यो मैले यति कुराहरू यहाँहरूलाई राखिसकेपछि एउटा यो छात्रवृत्तिको सवालमा एउटा यो जब आरक्षणको कुराहरू अलिअलि लागू भयो, अलिअलि लागू भइसकेपछि त्यसमा विवादहरू उठे। ती विवादहरू उठ्दै गरिसकेपछि हो त्यसमा धेरै कुराहरू त्यसमा प्रश्न उठाउने ठाउँहरू होलान्, त्यसमा मान्न सकिन्छ। जस्तो समावेशीको कुराहरूमा यो राजनैतिक पार्टीहरूले दिनुपर्ने, जो संविधानले दिनुपर्ने, संविधानले प्राप्त गर्ने भनेर छुट्याइएका समुदाय छन्, त्यसलाई नदिई आफूले हालीमुहाली गरेका छन्। एउटा मुद्दा हामीले हेरेका थियौँ सरिता चौधरीको, यो मलाई लाग्छ त्यो कुनै एउटा मधेसीहरूको, आदिवासी, थारू सबैको यो समावेशिताको विषयमा लडिआएको पार्टीबाटै उहाँ थारू क्लस्टरबाट एक नम्बरमा उहाँलाई बन्द सूचीमा राखिएको थियो। तर उहाँको ठाउँमा उहाँलाई हटाएर अर्कै एकजना महिलालाई राखियो, म नाम नतोकौँ। सरिता चौधरीले त्यति बेला तत्कालै मुद्दा हाल्नुभयो। मुद्दा हालिसकेपछि त्यो मुद्दा सर्वोच्च अदालतमा गयो। सर्वोच्च अदालतले संवैधानिक इजलासमा पठाइयो र त्यो मुद्दा 74को चुनावको विषयवस्तु त्यो अर्को चुनाव भइसकेपछि मात्रै त्यहाँबाट फैसला भयो र फैसला हुँदाखेरि यसको औचित्य समाप्त भएको हुनाले रिट निवेदन खारेज हुन्छ। समावेशिताको यस्तो खालको गम्भीर विषयवस्तु तत्कालै निर्णय गर्नुपर्ने कानुनले सरिता चौधरी उहाँको त्यो हक बन्थ्यो, उहाँको अधिकार बन्थ्यो, उहाँको क्षेत्रबाट थारूहरूले सबैभन्दा धेरै मत खसालेर त्यो पार्टीले सबैभन्दा धेरै समानुपातिकमा ल्याएको थियो। तर अदालतको व्याख्याले गर्दा उहाँले उपभोग गर्न पाउनुभएन। म यो नारायण झा विरुद्ध त्रिभुवन विश्वविद्यालय भएको एउटा मुद्दा छ, यो निर्णय नम्बर 8765 को। यसमा चाहिँ क्रिमी लेयर भन्ने एउटा शब्द प्रयोग गरेको छ। यो आदिवासी, जनजाति, मधेसी, दलित, अपाङ्ग, पिछडिएको क्षेत्रभित्र हरेक व्यक्तिलाई आरक्षणको सुविधा समान हुन्छ भन्ने हिसाबले भन्न मिल्दैन। अब यो तपाईँले संविधान हेर्नुभयो भनेदेखि संविधानमा यो एक हिसाबले हिजो अन्यायमा परेका समुदाय भनेर आइडेन्टिफाई गरेको छ। संविधानको अहिलेको 2072 को धारा 42 हेर्नुहोस्, धारा 18 को प्रतिबन्धात्मक वाक्यांश हेर्नुहोस्। त्यो प्रतिबन्धात्मक वाक्यांश तपाईँले हेर्नुभयो भनेदेखि राज्यले उनीहरूको सामाजिक आर्थिक संरक्षणको लागि विशेष व्यवस्था गर्ने भनेको छ। तर कहाँनिर अदालतले लुप होल खोज्यो भनेदेखि त्यहाँनिर चाहिँ त्यहाँ संविधान लेख्ने बेलामा आर्थिक सामाजिक हिसाबले पछाडि परेका भनेर जुन त्यहाँ एउटा क्लज राखियो त्यो व्यवस्थामा, त्यो भयङ्कर ठुलो षड्यन्त्र थियो, त्यसलाई राख्नु हुँदैन भनेर हामीले धेरै पटक यो समावेशिताको पक्षधरहरूले यो कुराहरू उठाए, तर त्यो सुनवाई भएन। कैयौँ पटक शान्ति प्रक्रियामा गइसकेपछि आदिवासी समुदाय, मधेसी समुदाय, दलित समुदायहरूसँग, पिछडिएका क्षेत्रहरूसँग सरकारले सम्झौता गरेको छ र त्यसलाई त्यस्तो खालको हिसाबले समावेशिताको कुनै पनि त्यस्तो खालको व्याख्याको गुन्जाइस हुने गरी अथवा उनीहरूले नपाउने गरी गर्नु हुँदैन। उनीहरूलाई पूर्ण समावेशी, त्यो पनि जातीय समानुपातिक हिसाबले दिनुपर्छ भन्ने सवालमा अहिले आएर हिजो राज्य बनाउँदा जातकै आधारमा विभेद गरियो, त्यही रोगलाई अहिले समाधान गर्दाखेरि समग्रमा दिँदाखेरि पनि कानुनको हिसाबले, न्यायको हिसाबले त्यो एकमुष्ट हिसाब किताबमा त्यो तत्त समुदायलाई दिनुपर्ने हुन्छ। किनभने उसको समुदायलाई हिजो मासिने जाति बनाउँदै गर्दाखेरि, आदिवासीलाई दास बनाउँदै गर्दाखेरि थारूहरू जस्तो कमैयामा परे, त्यो सबै थारूहरूलाई हेर्ने हो। दलितले जतिसुकै हाम्रो म कहिले कहिले सुन्ने गर्छु, हाम्रो विद्वान आहुतिजी हुनुहुन्छ नि, उहाँ चाहिँ नेता पनि हुनुहुन्छ वैज्ञानिक कम्युनिस्ट पार्टीको, उहाँले भन्नुहुन्छ दलित जति धनी भयो भने पनि उसलाई हेर्ने दृष्टिकोण, उसलाई विभेद गर्ने दृष्टिकोण त्यही नै छ भनेर उहाँले भन्नुहुन्छ। त्यसकारणले अदालतले भारतमा के भन्यो, आरक्षण दिँदाखेरि आर्थिक हिसाब किताबलाई हेर्नुपर्छ र त्यस पछाडि सेड्युल कास्ट र सेड्युल ट्राइबको कुरालाई हेर्नुपर्छ भने ओबिसीको कुरा ल्याउँदाखेरि मण्डल कमिसन जति बेला बनायो, त्यो मण्डल कमिसन बनाउँदाखेरि ओबिसी भनेको चाहिँ सेड्युल कास्ट, सेड्युल ट्राइब अथवा आदिवासी जनजातिहरू भन्दा अथवा ट्राइबहरू भन्दा भिन्न, त्यो देखि अरू समुदायलाई हेर्दाखेरि तिनीहरूलाई इकोनोमिकली नै हेर्ने हो। तर जसलाई एउटा उसको पहिचानकै आधारमा हिजो राज्यले उसलाई दुश्मन जस्तो व्यवहार गरेको छ, उसलाई अहिले उसलाई चाहिँ न्याय दिने हो भनेदेखि त्यही घाउलाई त्यसलाई सम्बोधन गर्नुपर्ने कुरामा अदालतको व्याख्या कतै एकातिर एउटा कुरा अथवा संविधान र कानुनले राखेको संविधानको भावना एउटा, अघि मैले भनेको कपिल सिब्बलले भन्नुभयो जस्तो पक्षमा गर्नुपर्ने विपक्षमा भइरहेको। प्रश्न के हो भने यसरी यी समुदायहरू मधेसी, आदिवासी, दलित, के अरे त्यस पछाडि मुस्लिमलाई दिएको आरक्षणको कोटा खोसियो भनेदेखि त्यो कसको पोल्टामा पर्छ भन्ने 100% स्योर हुने गरी यो कानुन बनाएको छ। त्यसैले कानुनले के भन्छ भनेदेखि यस्तो खालकोलाई नस्लीय विभेद भन्छ। जस्तो मानव अधिकारको सबै प्रकारको जातीय विभेद उन्मूलन गर्ने महासन्धिको धारा 1 को परिभाषालाई हामीले हेऱ्यौँ भनेदेखि त्यसले यस्तो खालको एउटै जातिलाई मात्रै सुपरियर बनाउने, एउटै जातिको मात्रै हालीमुहाली कायम गराउने कुरालाई नस्लीयता अथवा नस्लीय विभेद भन्छ। त्यो दुई प्रकारको हुन्छ, एउटा डाइरेक्ट हुन्छ, एउटा इन्डाइरेक्ट हुन्छ, एउटा प्रत्यक्ष हुन्छ, अर्को अप्रत्यक्ष हुन्छ। प्रत्यक्ष भनेको संविधान कानुन बनाएर, नीति बनाएर, कार्यक्रम बनाएर विभेद गरिन्छ। अर्को चाहिँ रिजल्टमा हेरिन्छ, परिणतिमा हेरिन्छ। त्यसबाट परिणतिमा हेर्दाखेरि एउटा जातिलाई हालीमुहाली हुने, उसको ढलिमली हुने खालको परिस्थिति रिजल्टमा देखियो भने त्यसलाई पनि नस्लीय विभेदको परिभाषाभित्र पर्छ। त्यसबाट नस्लीय विभेदबाट मुक्त हुनको लागि यही अहिले मैले भनेको यो नस्लीय विभेद उन्मूलन गर्ने महासन्धिको धारा 1 को 4 मा विशेष उपाय अपनाएर त्यस्तो खालको नस्लीय विभेदबाट मुक्त गराउनुपर्छ। त्यो आरक्षण होला, त्यो सकारात्मक विभेद होला, तर त्यो कुरा त्यसले के भनेको छ भने बराबर हुनको लागि मात्रै गर्ने हो। भारतमा जति बेला अम्बेडकरले संविधान लेख्नुभयो त्यति बेला उहाँले 10 वर्षको कुरा राख्नुभएको, अहिलेसम्म पनि बराबर हुन सकेको छैन। किनभने त्यो संविधान व्याख्या गर्ने, त्यो संविधान लागू गर्ने अनि सरकार चलाउनेहरू कहिले पनि यी विभेदमा परेकाहरूको त्यसमा उहाँहरूको प्रतिनिधित्व रहेन। प्रश्न आदिवासीको सवालमा एक दिन प्रतिनिधित्वको विषयमा बढी छलफल गरौँला। यो भनेको कुरा के हो भने मान्छेको त्यसमा सहभागिता मात्रै होइन, स्टेटले दिने साधन स्रोतको डेलिभरी गर्ने कुराहरूमा त्यो बराबर हिसाबले गर्न सक्ने क्षमता छ कि छैन त्यो कर्मचारीको, अथवा त्यो त्यसो गर्ने ब्युरोक्राट्सहरूको, त्यसो गर्ने के अरे राजनीतिक नेताहरूको त्यो गर्ने हैसियत छ कि छैन, त्यो गर्ने विवेक छ कि छैन। त्यसो भनेर हेर्ने हो भने त अहिलेको नेपालको कर्मचारीहरू हेऱ्यो भनेदेखि, तपाईँ हामीले हेऱ्यौँ भनेदेखि त भ्रष्टाचारै भ्रष्टाचार देखिन्छ, दिनदिनैको घटना। त्यसो भएदेखि उहाँहरू चाहिँ सक्षम हुनुभयो त? उहाँहरू मेरिटको योग्य हुनुहुँदो रहेछ, भ्रष्टाचार गर्नको लागि मात्रै हुने हो? डाटा निकाल्नु त कसले कति भ्रष्टाचार गरेको रहेछ, त्यसो भए यो देशमा को रहेछ भ्रष्टाचारी भन्ने पनि त टुङ्गो लाग्छ होला नि। तर डिसएग्रिगेटेड डेटा निकाल्ने बेलामा जहिले पनि सेन्ससको बेलामा झगडा गर्नुपर्छ, कसले कति पाएको छ यहाँनिर, यो देशको साधन स्रोत कसले हालिमुहाली गरेको छ, त्यसको डिसएग्रिगेटेड खण्डीकृत तथ्याङ्क निकाल्न भन्दाखेरि उहाँहरू निकाल्न चाहनुहुन्न। त्यस कारणले यो विषयमा अदालतको दृष्टिकोण कहिले पुग्छ होला? अनि यो अब अर्को एउटा यो मोहन शासनकर विरुद्ध न्याय परिषद भएको मुद्दामा यो 69 सालमा भएको, त्यसमा त झन् के भनिएको छ भनेदेखि न्यायपालिकाले त्यहाँनिर समावेशी हुनुपर्छ भन्नेमा विवाद रहेन, यसको एउटा नीति पनि छ न्यायाधीश नियुक्तिमा। यो मुद्दामा फैसला गर्दाखेरि यसमा इन्ट्रेस्टिङ यो मुद्दामा जनजातिको एकजना उत्तम श्रेष्ठ भन्ने उहाँ वरिष्ठ कानुन व्यवसायी हुनुहुँदो रहेछ, अनि मोहन शासनकर, अनि त्यस पछाडि दिलाराम शर्मा भन्ने उहाँ पाङ्गताको हुनुहुँदो रहेछ, मधेसीबाट को हुनुहुन्थ्यो। उहाँहरूले यो 80 जना 74 सालमा न्यायाधीश नियुक्ति हुँदाखेरि समावेशी भएन भनेर मुद्दा हाल्नुभयो। तर यहाँ के भनेर अदालतले फैसला गरेको छ, म यो प्रश्न नम्बर 23 को म पढेर सुनाउँ। न्यायाधीश नियुक्तिमा वरिष्ठता, सक्षमता, समावेशीपन सँगसँगै आउने हुँदा समावेशितामा पनि वरिष्ठता र सक्षमता समानान्तर दुवै रूपमा हुनुपर्छ। सक्षमता बिना समावेशिता आफै एक्लै प्राथमिकतामा आउन सक्दैन। न्यायाधीश नियुक्तिमा आरक्षण र कोटा पद्धतिलाई अपनाएको पनि हुँदैन। निवेदक जस्ता दलित लगायत अन्य समावेशी जनजातिहरूबाट समावेशी सिद्धान्तका आधारमा न्यायाधीश नियुक्ति गरिँदा सक्षम असन्तुलन हुने गरी सम्झौता हुन नसक्ने अवधारणालाई आत्मसात गरिएको छ। यसले के भन्यो भने हिजो जसरी एउटा जात मात्रै सक्षम हुन्छ भनेर राज्य बनाइयो नि, पृथ्वीनारायण शाहले जुन ब्युरोक्रेसी स्थापना गर्यो, जङ्गबहादुरले कानुन बनाएर त्यसलाई दह्रो बनायो, यो फैसलामा के फरक छ? त्यस कारणले कहिले कहिले अन्य देशको न्यायालयहरू जो हामीले हेर्छौँ, यो सकारात्मक विभेदको सवालमा फैसला गरेका न्यायालयहरू छन्, ती न्यायालयहरूको प्रोग्रेसिभ फैसलाहरू हेर्दाखेरि नेपालको न्यायालय त यो फैसला गर्ने तरिका त डाइनोसरकै युगमा छ जस्तो देखिन्छ। यो बडो गजब छ, यो कहिले परिवर्तन आउने होला? त्यस कारणले गर्दाखेरि मैले यहाँहरूलाई अदालती कुराहरूलाई हेरेर यसलाई चाहिँ हामीले धेरै कुराहरू बुझ्न सकिन्छ र कहाँबाट अहिले वास्तवमा न्यायको कुराहरू तलमाथि परिराखेको छ, समावेशिताको कुरा कहाँबाट सुनिश्चित हुन सकेको छैन, के संविधानमा लेख्दैमा हुने रहेछ त भन्ने कुराहरू, अथवा न्यायपालिका जसरी न्याय सुनिश्चितता गर्ने सवालमा कति सक्षम छ, कति कम्पिटेन्ट छ भन्ने सवालमा मैले यी प्रस्तुतिहरूबाट यहाँहरूले नै एकचोटि विश्लेषण गर्नुहोस् भन्नेको लागि मैले यहाँहरूलाई राखेको छु। कुनै प्रश्नहरू आएको छ भनेदेखि अथवा यहाँहरूको सेयरिङ कुनै छ भनेदेखि म यहाँहरूलाई यो कमेन्टमा लेखिदिन म अनुरोध गर्दछु। म यहाँ एकचोटि हेरौँ, कुनै कमेन्टहरू छ भने अथवा यहाँहरूको केही त्यस्तो खालको प्रश्न अथवा कमेन्ट अस्पष्टता भएको छ भनेदेखि राखिदिनु हुन म यहाँहरूलाई अनुरोध गर्दछु।
यसको यो यसमा कसरी हेर्नु एकचोटि यसमा छ टिकटकमा छ, कमेन्ट छ। यहाँहरूको केही कमेन्ट छ भने राखिदिनु होला। हामीसँग निकै लामो एक घन्टा जति बित्न लागेको छ। हामी अलि ढिला सुरु गरेको हुनाले हामी 10 मिनट जति यहाँहरूको कमेन्ट के छ भनेदेखि म पढ्न चाहन्छु। यसमा समावेशिताको मुद्दा केलाएर मुद्दामा नजानु मात्र आदिवासीको कमजोरी होइन नि, होइन होला नि सर भनेर एउटा कमेन्ट आएको छ। त्यस्तै अर्को धेरै अरू खसहरू पनि आदिवासी हुन् भन्ने जस्तो कुरा आयो भन्नुभयो। यो अहिले पछिल्लो समयमा खस समुदायहरूले उहाँहरूले भन्नुभएको कुरा मैले राखेको हो। खस समुदाय आदिवासी हो होइन भन्ने सवालमा त्यो उहाँहरूले अनि त्यस पछाडि त्यसका विज्ञहरूले कुरा गर्नुहोला। खालि मैले उहाँहरूको आएको यो दाबीको कुरा मैले राखेँ। त्यसमा यति यहाँहरूसँग कुरा राखिसकेपछि यहाँ अरू खास केही कमेन्ट रहेन रहेछ र यहाँहरूले मसँग रहेर यो सामुदायिक संवादमा कुरा आज सुनिदिनु भयो। यहाँहरूसँग भेट गर्ने सुवर्ण अवसर मिल्यो। यहाँहरूको केही कमेन्ट छ र आगामी हाम्रो संवादमा कुन विषयलाई हामीले चर्चा गर्दाखेरि राम्रो होला अथवा यसलाई के गर्दाखेरि राम्रो होला भन्ने यहाँहरूले राखिदिनु होला। म अन्तिममा यो सामुदायिक संवादको एउटा डिस्क्लेमर भनेर म यहाँहरूबाट बिदा हुन चाहन्छु। यो वास्तवमा मानव अधिकार, कानुनी शासन, लोकतन्त्रको विषयलाई लिएर न्याय सुनिश्चितता होस्, मानिसहरू कोही पनि, जनताहरू, नागरिकहरू कोही पनि अन्यायमा नपरौँ र एउटा समुदाय र अर्को समुदायको बीचको कुनै पनि त्यस्तो खालको एक अर्कामा आक्षेप लगाउने परिस्थिति सिर्जना नहोस् र यो कसैप्रति यो अहिले मैले गरेका कुराहरू पूर्वाग्रही अथवा कसैप्रति लाञ्छना लगाउने खालका कुराहरू पनि यसमा छैनन्। यदि त्यस्तो भयो भनेदेखि, यहाँलाई त्यस्तो फिल भयो भनेदेखि त्यसरी नलिदिनु हुनको लागि र यहाँहरूले यसलाई एउटा सकारात्मक एउटा संवादको हिसाबले यसलाई लैजाउँ। अन्याय कसैको लागि पनि त्यो चाहिँ स्वीकार्य हुन सक्दैन। यो injustice anywhere it threat to the justice everywhere भनेर जुन भनिन्छ, कुनै एउटा ठाउँको अन्यायले हरेक ठाउँमा त्यसले अन्याय सिर्जना गर्छ भन्ने जुन भनाइ छ, त्यसले एउटा समुदायलाई भएको अन्यायले अर्को समुदायलाई पनि अन्याय भइराखेको हुनसक्छ। यी कुरा मैले यहाँहरूसँग राख्दै यहाँहरूबाट बिदा हुन चाहन्छु। हस्, धन्यवाद।